आर्यन सर नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार। सन्चै हो धरानमा छु होइन।
धरानमा अहिले फेरि पछिल्लो समय पटक पनि तपाईँ आइपुग्नु भयो, के को लागि आउनु, के कामले आउनुभयो, यहीँदेखि सुरु गरौँ न।
हजुर। धरानमा चाहिँ नेपाली पोलिटिक्सको आजसम्म लिडर्सहरूले के के कमजोरी गरेका रहेछन् र अबको आउने दिनमा नेपालमा अब चाहिँ लिडरहरूले के के गर्नुपर्छ भन्ने कुरा सिक्न आइरहेको छु मलाई। तपाईँहरूबाट सिक्न आइरहेको छु क्या। यहाँको जुन देश स्थानीय आम श्रमदाता अनि यहाँको चाहिँ जनप्रिय चाहिँ नेता चाहिँ धरानको चाहिँ मेयर हर्क साम्पाङ लगायत उहाँको टिमबाट म चाहिँ केही सिक्न लागिरहेको छु। मोटामोटी धरान आउनुको चाहिँ भित्री कुरा त्यो पनि एउटा मैले भन्नैपर्छ, आम नागरिकले झाँट्नु हुँदैन होइन। हामीले एउटा यस्तो शक्तिको निर्माण गर्नुपर्छ जसले चाहिँ हजारौँ नेपालको ती सुन्दर नेपाल बनाउने सपना बोकेर चाहिँ शहीद बनेका, वीरगति प्राप्त गरेका शहीद बनेका ती शहीदहरूको सपना पुरा गर्नको निम्ति र संसारभरि चाहिँ अभिभावकविहीन भएर छरेर रहेका नेपालीलाई देश फर्काउनको निम्ति र अहिलेको नेपालको जटिल परिस्थिति, गरिबी, बेरोजगार होइन, बुर्जुवा शिक्षाको चाहिँ अब हेर्नुहोस्, हामी मास्टर पिएचडी गरेका छौँ, ब्याचलर गरेका छौँ, जागिर खानु गयो भने चाहिँ 18-20 वर्ष 22 वर्ष लाएर पढ्नुपर्छ, एक्सपिरियन्स खोज्छ होइन, उत्पादनमुखी शिक्षा छैन। हेर्नुहोस्, यो धेरै अहिले नेपालको यो विकृतिहरू, यो विसङ्गतिहरू, यो पूर्ण परिवर्तनको निम्ति एउटा शक्ति निर्माण गर्नु जरुरी छ, त्यो आवश्यक छ, त्यो शक्ति निर्माण गर्नुपर्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ।
भनेपछि अहिलेको परिप्रेक्ष्यमा शक्ति निर्माण गर्नुपर्ने भन्ने यो परिस्थितिले पनि ल्यायो।
यो आवश्यकता हो। जस्तै अहिले चाहिँ नेपालमा एक किसिमको चाहिँ के भावना सिर्जना भएको छ भने स्वतन्त्रहरू सामूहिक रूपमा सङ्गठित हुनुपर्छ भन्ने भावना चाहिँ एउटा चाहिँ अहिले विकास भएको छ, त्यो राम्रो चिज हो, त्यसलाई हामी सम्मान गर्नुपर्छ। तर नेपालको चाहिँ अहिलेको अवस्थामा यो चाहिँ बहुदलीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था भएको कारणले गर्दाखेरि यहाँ दल चाहिन्छ, दल बिना सरकार निर्माण गर्न सकिँदैन। समस्या त धरान उपमहानगरपालिका अथवा चाहिँ नेपालको जो चाहिँ 753वटा पालिका छ, त्यो पालिकामा मात्रै समस्या त होइन नि। 7वटा प्रदेश छ, त्यो प्रदेशमा मात्रै समस्या त होइन नि, होइन। 6043वटा वडा छ, त्यसमा मात्रै समस्या त होइन। समस्या त नेपालको 275 जना जो सभासद बसेका छन् सङ्घमा, जसले कानुन र विधि र नीति बनाउँछ, त्यो पार्लियामेन्टभित्र समस्या हो। त्यहाँ सुधार गर्नको निम्ति चाहिँ तपाईँको पार्टी चाहिन्छ र तपाईँको चाहिँ त्यो सुधारको निम्ति दल चाहिन्छ। हेर्नुहोस्, दल बिना विकल्प छैन।
यति टाढोको कुरा गरिराख्नु भएको छ होइन, यो सङ्गठनको कुरा छ, तर जनताहरूले चाहिँ मेयर हर्क साम्पाङलाई एकचोटि पुनः फेरि धरानमै राख्नुपर्छ नगरको विकासको निमित्त चाहिँ दोस्रो कार्यक्रम पनि ल्याउनुपर्छ भनेर भनिराखेका छन्।
हजुर। त्यसमा यस्तो छ, दल
तर तपाईँहरू भने सङ्गठन निर्माण गर्नुपर्छ, शक्ति निर्माण गर्नुपर्छ भनेर लागिराख्नु भएको छ।
यस्तो छ क्या, म पोलिटिक्समा आउँदाखेरि 4 अरब 5 अरब सरी 5 खरब समथिङ नेपालमा ऋण थियो क्या होइन। त्यो ऋण ल्याउँदै गर्दाखेरि 5देखि 7 खरब पुग्यो हेर्नुहोस्, हामी बरु आत्यौँ हेर्नुहोस्, अनि 15 खरब पुग्यो, बरु आत्यौँ हेर्नुहोस्, अहिले 26 खरब पुग्यो। र नेपालको जटिल र गम्भीर परिस्थिति के हो भने अझ जो ऋण ल्याउने जो सम्झौता पत्रहरू छन् त्यो गोप्य छ क्या। त्यसको मतलब के हो भने कुनै न कुनै देशसँग यिनीहरूले चाहिँ ऋण ल्याउँदै गर्दाखेरि राष्ट्रघाती अनगिन्ती सन्धिहरू गरेका छन् क्या, सम्झौताहरू गरेका छन्। त्यो कारणले गर्दाखेरि मुलुकलाई अप्ठ्यारो अवस्थामा अथवा मुलुक अप्ठ्यारो अवस्थामा चाहिँ धकेलिँदैछ। अर्को कुरो, प्रत्येक दिन युवाहरू पलायन हुँदैछ। देशमा चाहिँ अहिले तपाईँको लगभग लगभग एसएससी दिने मलाई लाग्छ 8-9 लाखले दिन्छ होला। तिनले सपना देख्ने भनेको नेपालमा होइन नि, विदेशमै हो। यहाँ चाहिँ तपाईँको चाहिँ हरेक युनिभर्सिटीभित्र पढ्ने विद्यार्थीहरूको चाहिँ भविष्य उनले गएर सोध्नुहोस्, कलेजमा गएर युनिभर्सिटीमा गएर तिमी के गर्छौ पढेर भन्दाखेरि अस्ट्रेलिया, युरोप, क्यानाडा, जापान होइन हो।
जान्छु भनिराखेका छन् विद्यार्थीहरू पनि।
अनि प्रत्येक दिन नेपालको चाहिँ युवा शक्ति जो देशको विकास गर्ने पहिलो चाहिँ स्रोत भनेको नि आर्थिक स्रोत होइन क्या, त्यो भने युवा शक्तिको स्रोत हो, युवा शक्ति हो। त्यो युवा तपाईँको नेपालमा प्रत्येक दिन पलायन हुने अवस्था छ हेर्नुहोस्। त्यो कारणले गर्दा नेपालमा अब आत्तिनुपर्ने कन्डिसन आएछ। यसको मतलब मैले भन्नु खोजेको के भन्दाखेरि नेपालको सिस्टम परिवर्तन गरेर चाहिँ नेपालमा तपाईँको चाहिँ विकासको निम्ति, समृद्धिको निम्ति, परिवर्तनको निम्ति हामी आत्तिनु जरुरी छ। नेपालमा अहिले 17-18 खरब वार्षिक बजेट भने पनि 14-15 खरबभन्दा यिनीहरूले बढी उठाउन्न। त्यसको 3 वर्षको चाहिँ बजेटले पनि वैदेशिक र आन्तरिक ऋण तिर्नु नसकिसके पछाडि मुलुक कतातिर जान्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, हरेक नेपालीले यो कुरा मनन गर्न जरुरी छ। त्यो कारणले गर्दाखेरि अब त्यो सबै समस्याको समाधान गर्नको निम्ति तपाईँको चाहिँ स्थानीय सरकारमा बसेर सकिन्न, त्यो भनेको माथि नै जाने हो, माथि नै गएर त्यो सुधार गर्नुपर्छ। र अर्को कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पार्टी दर्ता गर्दैमा हर्क साम्पाङ चाहिँ पार्टी अध्यक्ष, महासचिव अथवा चाहिँ सभापति बन्दैमा चाहिँ फेरि मेयरमा पूर्ण चाहिँ दोहोऱ्याउनु हुन्न भन्ने त छैन नि त, होइन? त्यो भोलि छलफलको विषय हो। चाहिँ समय र परिस्थिति चाहिँ तपाईँको छलफल गर्नुपर्छ। र समस्या धरानमा मात्रै होइन क्या, हामी तपाईँको चाहिँ नेपालीहरू ठुलो दिलले सोच्नुपर्छ है। त्यो कारणले गर्दाखेरि समस्या धरानमा मात्रै होइन, समस्या मैले भने 6000 तपाईँको 43 वडामा, 753 पालिकामा, 7वटा प्रदेशमा अनि सिङ्गो तपाईँको चाहिँ नेपालको 70 जिल्लामा तपाईँको समस्या छ है। गरिबी, बेरोजगार, ढिलासुस्ती, भ्रष्टाचार, व्यथिति, अब विभेद होइन, वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, विभिन्न किसिमका विभेदहरू छन्। अब यो विभेदलाई अन्त्य गर्नको निम्ति त धरानमा बसेर मात्रै हुँदैन हेर्नुहोस्। र तपाईँको मुलुक परिवर्तनको निम्ति मैले हेरेको छु जापान कसरी धनी बन्यो, त्यो जापान कसरी आफ्नो गरिबीबाट माथि उठेको छ, जापानको समस्या के थिए, हिजो चाइनाको त्यो गरिबीबाट उनीहरू माथि कसरी उठेका छन्, त्यो भोकमरीबाट, कोरियाको भोकमरीबाट उनीहरू माथि कसरी उठेका छन्, त्यो सबै भनेको तपाईँको चाहिँ श्रम उत्पादन प्रयोग नै हो है। त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको हर्क साम्पाङको जो विचार छ यसलाई देशैभरि लागू गर्नुपर्छ। सबैमा एउटा पाठ्य पुस्तकमै यो पहिलो नम्बरमा ल्याउनुपर्छ है, ल्याउनुपर्छ। र हरेक नेपालको नागरिकहरूले काम गर्नुपर्छ भन्ने विचार हामीले चाहिँ सबैले सिकाउनुपर्छ, सबैले सिकाउनुपर्छ।
जस्तो अब मूलभूत र धरानको खानेपानीकै समस्या हो होइन, त्यो समस्यालाई समाधान गर्नको लागि नगर प्रमुख मेयर हर्क साम्पाङ निर्वाचित भएर आउनुभयो होइन। लगभग लगभग तत्कालको हिसाबले हेर्ने उहाँले समाधान गरेको देखिन्छ होइन। उहाँले जुन एजेन्डा, चुनावी एजेन्डा लिएर आउनुभयो त्यो पुरा गरेको पनि देखिन्छ होइन। तर पछिल्लो समय दीर्घकालीन खानेपानीको लागि चाहिँ हामीले कोशीबाटै ल्याउनुपर्छ भनेर उहाँले भनी पनि राख्नु। अस्ति भर्खरै मात्रै केन्द्रबाट चाहिँ खानेपानी मन्त्री नै किस्तीमा होइन 6 अर्ब पैसा लिएर आएको छु मेयर साहब खोइ भनेर खोजिराख्नु भयो, तर मेयर साहबले भेट दिनु भएन भन्ने खालको कुरा छ क्या। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यसमा हर्क साम्पाङको जुन चाहिँ अडान छ त्यो राम्रो छ, यसलाई हामीले सम्मानै गर्नुपर्छ यो अडानलाई होइन। तर यसको मतलब धराने जनताले पानी खानु पाउनुहुन्न भन्ने होइन। हर्क साम्पाङको माग के हो भने जो उहाँले अडान राख्नु भएको छ, मलाई नेपाल सरकारको रेड बुक मार्फत, नेपाल सरकारको बजेट मार्फत धरानी जनताले यत्रो वर्षौँ वर्ष तिरेको चाहिँ जो कर छ होइन, धरानमा यत्रो चाहिँ लाखौँ लौरेहरू छन्, तिनले चाहिँ विदेशबाट रेमिटेन्स पठाएका छ, अनगिन्ती यहाँ व्यवसायीहरू छन् तिनले पठाएको छ, यहाँ किसान मजदुर छन् तिनले ट्याक्स तिरेका छन् होइन। र ती सबैको तपाईँको चाहिँ धराने जनताहरूले चाहिँ जो राज्यले तिरेको ट्याक्स बापत चाहिँ पानी खानु पाउनुपर्छ भन्ने उनीहरूको जुन धारणा छ, अडान छ, यो राम्रो छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। र अर्को कुरो के हो भन्दाखेरि यसको मतलब तपाईँको चाहिँ अब लोन मार्फत जो कुरा उठाएको छ यसमा चाहिँ तपाईँको चाहिँ अब हर्क साम्पाङले केही कुरा सोच्नु होला भोलिको दिनमा होइन।
अनुदानको कुरा छ नि त, अनुदानको 15% कति अनुदान भनेको छ,
यस्तो छ, 85% चाहिँ अनुदान भन्ने होला, 15% चाहिँ ऊ होला होइन, धरान उपमहानगरपालिकाले चाहिँ त्यो बेहोर्नु पर्ने कुराहरू होला, दायित्व चाहिँ यहाँभित्रको यो नगरको दायित्व भन्ने कुरामा चाहिँ आएको छ।
दायित्व।
तर यस्तो छ नि त, विगतको पनि त यहाँ लोन होला नि होइन। झन् झनै तपाईँको चाहिँ मैले 6-7 महिना अगाडि हेर्दाखेरि 65 करोड समथिङ कति थियो क्यारे, अहिले पनि तिर्दै गर्दाखेरि त्यो 50-55 करोड त होला हेर्नुहोस्। अनि 15%ले 6 अरबको हिसाब गर्दै गर्दाखेरि झन्डै तपाईँको 1 अरब त त्यहीँ गइहाल्छ हेर्नुहोस्। त्यसो गर्दै गर्दाखेरि तपाईँको नेपालमा चाहिँ यो अन्य कुरो तपाईँको चाहिँ हर्क साम्पाङले जुन चाहिँ एउटा अडान ल्याएको छ, यो यसरी हामीले यसरी बुझ्नु पर्यो। म नेपाली जनतालाई ऋण बोकाउँदिनँ, म नेपाली अथवा धराने जनतालाई ऋण बोकाउँदिनँ भने त्यो त नेपाली जनताले भने हो नि त होइन।
तर आखिरमा हाम्रो बाहिरबाटै ऋण ल्याएर पनि चलि नै राखेको छ नि त, हाम्रो विकास त्यसरी नै भइराखेको छ।
त्यही त दुर्भाग्य हो कि।
यदि विकासको लागि बाहिरदेखि हामीले पैसा ल्याएन भने त हाम्रो विकासै हुँदैन भन्दैछन् कतिपय मान्छेले।
सुन्नु न, सुन्नु न, सुन्नु न, यो देशको दुर्भाग्य नै त्यो हो क्या, यो देशको दुर्भाग्य नै त्यो। कति दिन हामी चाहिँ तपाईँको मागेर चाहिँ तापमा ढोटी ताल्ने भन्नुहोस् त, कति दिन भनौँ न, कहिलेसम्म हो?
अवस्थै त्यही छ भनेर भनिराखेको
कम्तीमा हर्क साम्पाङ त्यो हो। अहिले मलाई लाग्छ चाहिँ आम मान्छेले मन नपराउला, धने जनता हर्क साम्पाङको विरुद्धमा आउला, तर त्यस्तो एउटा लिडर जो नेपालमा 36,000 भन्दा बढी लिडर चाहिँ यहाँको जनप्रतिनिधिहरू छन्, एकजना जनप्रतिनिधिले म नेपाली जनतालाई ऋणको भार बोकाउन चाहन्न भनेर चाहिँ प्रतिबद्ध गरे क्या। अब त्यो 36,000 जनप्रतिनिधिले कहिले भन्ने हो त? होइन, म नेपालको राष्ट्रको अथवा नेपाल देशले ऋण लिएको कुरामा म सहमति जनाउन सक्दिनँ भनेर त्यो 250 जना सांसदले कहिले भन्ने हो त? अहिलेका 25 जना जो मन्त्रीमण्डल छ तिनले कहिले भन्ने हो त? होइन, हामीले कुरा बुझ्ने कि नबुझ्ने?
तर मैले ठ्याक्कै यहाँ कुरा काटेँ।
त्यो सुन्नु, त्यो बाहेक हो हर्क साम्पाङको अहिले जो धरानको अडानलाई यहाँ जो गलत तरिकाले व्याख्या, गलत तरिकाले अपभ्रंश गरेला, तर हामीले के बुझ्नु जरुरी छ भने भोलि धरानको जो एडिबीको ऋण लिँदै गर्दाखेरि समस्या धरानलाई मात्रै नेपाल, सिङ्गो नेपाललाई हो।
तर आज काङ्ग्रेस, एमाले, माओवादी सबैले चाहिँ नि ल्याउनुपर्छ भनेर चाहिँ नेताहरूलाई उहाँहरू चाहिँ नबुझ्ने, आज हर्क साम्पाङले मात्रै बुझेको छु भाइ।
अब यस्तो छ, हर्क साम्पाङले मैले भन्दैछु फेरि पनि भोलि गएर समन्वय होला, त्यसपछि अहिले भित्री रूपमा चाहिँ मलाई लाग्छ कि वार्ता भइरहेको होला, छलफल भइरहेको होला, होइन? 100% नै तपाईँको चाहिँ मिना हुनुपर्छ भन्ने पनि हर्क साम्पाङको अडान होला। ती आफ्नो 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 तरिकाले उहाँले अडान चाहिँ गरिरहनु भएको छ। त्यसलाई चाहिँ हामी अब उहाँ त्यतिकै त बस्नु भएको छैन पक्कै पनि। अब एउटा मेयर जस्तो मान्छे होइन, त्यो चाहिँ पक्कै पनि माथिबाट चाहिँ मन्त्रालयबाट पनि खानेपानी मन्त्रालयमा पनि ताकेता भएकै होला, प्रदेश सभाहरू पनि यहाँ ताकेता भएकै होला, अनि स्थानीय सरकारले पनि छलफल त भइरहेकै होला। तर यति हो कि तपाईँको उहाँको अडानलाई चाहिँ अब तपाईँ कसरी भोलि गएर सोल्युसन अथवा त्यो समाधान गर्ने, कसरी समन्वय गरेर समाधान गर्ने, त्यो दोस्रो पाटो भए। तर मोटामोटी मैले तपाईँको चाहिँ फोकस गर्नु खोजेको चिज के हो भने नि, अब हामीले ऋण लिएर विकास गर्नुहुन्न भने प्रत्येक नेपाली लिडरहरूले हामीले सोच्नुपर्छ। त्यो हाम्रो चाहिँ हाम्रो मगजमा त्यो कुरा चाहिँ घुस्नुपर्छ।
कसरी विकास गर्ने त उसो भए हामीले विदेशको ऋणै नल्याउने हो भने यसको विकल्प के छ?
अब हेर्नुहोस् न, देशमा सुन्नुहोस्, देशमा सुधार गर्नको निम्ति हामी धेरै गर्नै पर्दैन क्या, धेरै गर्नै पर्दैन।
लाँदा घुमाउँछ।
यहाँ हामीले मात्र के गर्नु पर्यो भने एउटा श्रम भइरहेछ हेर्नुहोस्, होइन?
35 केजी 20-50 केजी लानुभयो हामी
श्रम, स्वदेशी वस्तु उत्पादन हुन्छ श्रम पछाडि हो, अनि प्रयोग, यो तिनवटा चिज मात्र हामीले गर्ने। हरेक नेपालीले के सङ्कल्प गर्नु पर्यो भने नि, एकजना तपाईँले मैले सधैँ भन्ने गरेको छु, एकजना मेरो जापानिज लेडी साथी हुनुहुन्छ, उहाँ चाहिँ पिएचडी गर्नु के के गर्नु नेपाल रिसर्च गर्नु आइरहन्छन् क्या। अनि आउँदाखेरि पुरा हामी चाहिँ भेटघाट गर्छौँ, छलफल गर्छौँ। उसले लगाउने जुत्ता, कपडा चाहिँ बोक्ने ब्याग, लेख्ने कलम होइन, हर चिज जापानिज लिएर आउँछ क्या। अनि नेपालमा नपाउँदा होइन नि त, उसको खुट्टामा चाहिँ ठिक हुने साइजको जुत्ता नेपालमा पाउँदैन, पाउँछ नि त।
पाउँछ,
उसको शरीरमा चाहिँ ठिक हुने कपडा नेपालमा पाउँदैन, पाउँछ नि त, तर वहीँबाट लिएर आउँछ नि त।
तर वहीँदेखि लिएर आउनुहुन्छ उहाँले।
त्यो भने के हो भन्दाखेरि उसले आफ्नो देशप्रति गरेको कर्तव्य हो क्या। हामी नेपाली कस्तो भयो भने नि, अधिकार पुरा गर्ने, कर्तव्य पुरा नगर्ने भयो क्या। त्यही भएर सबै नेपालीहरूलाई हामी आफ्नो अब कर्तव्य पुरा गर्नुपर्छ भने हामी आह्वान गर्न चाहन्छौँ र गरी पनि रहेका छौँ। र निरन्तर हाम्रो पार्टीको आउने अब जो हामी पार्टी निर्माण गर्छौँ, हाम्रो पार्टीको नीति कार्यक्रम त त्यो पर्छ हेर्नुहोस्।
भनेपछि आज नेपालको
हो, नेपालको अर्थतन्त्र सुधार नहुनुको पछाडि कारण भनेको चाहिँ पराधीन विचारै हो, पराधीन आत्मनिर्भरै हो हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि नेपालीले सबैले स्वदेशी उत्पादन गरेर स्वदेशी प्रयोग गर्ने सङ्कल्प गरौँ कि 15 वर्षमा यो मुलुक छ नि, सिङ्गापुर पनि होइन, हामीले चाहेको पनि होइन है, नेपाल नेपालै भन्छ, तर सुन्दर नेपाल, विकसित नेपाल, स्वाधीन नेपाल बन्छ
नेपाल नेपालै भन्छ। भनेपछि आज जुन मेयर हर्क साम्पाङले श्रमको अभियान चलाउनु भएको छ यो भिजनमा होइन, विदेशी ऋण नलिने, नेपाल 753 पालिकामा चाहिँ यो अभियान चलाउने हो भने हामीले ऋण लिन पर्दैन।
है। हो त, गरौँ न, सबैले लगाउँ त, लागौँ त। अहिले मलाई लाग्छ यहाँको धराने बेचेर उहाँले चाहिँ अब स्थानीय सरकारले चाहिँ चलाउनु भएको छ। मलाई लाग्छ उहाँले 40 लाखको हाराहारीमा व्यापार गरिसक्नु भयो। त्यही भएर त कम्तीमा नगरलाई पनि तपाईँको आम्दानी त आउला, यहाँको चाहिँ बेरोजगार युवाले पनि रोजगार पाए, अनि हामी इन्डियन बेसर किन्थ्यौँ होला, अथवा कुनै इन्डियन नभने कुनै विदेशी बेसर त किन्थ्यौँ होला। अनि त्यो बाहिर 40 लाखको हाराहारीमा कारोबार भएर मोटामोटी भयो होला। फर इक्जाम्पल त्यो 40 लाख विदेशमा पनि रोकियो नि त हौ, हो कि नै? हो कि नै? आज तपाईँको चाहिँ हाम्रो नेपालमा आउने सिङ्गो अर्थतन्त्र जो चाहिँ तपाईँको चाहिँ रेमिटान्स छ त्यसको 60% भाडा जान्छ हौ। अनि देश कसरी धनी हुन्छ भन्नुहोस् त? धनी हुन्छ?
अनि देश सुधार भएन, गरिब भयो, बेरोजगार भन्ने छ त हामी कराएर मात्रै बस्ने त होइन नि। अब हरेक नेपालीले हेर्नुहोस्, फेरि म भन्छु, हामी चिच्याउँछौँ, कराउँछौँ, यो जीवनको कुनै न कुनै पुस्ताले मुलुकलाई जीवन समर्पित गर्नुपर्छ है। त्यही भएर यो जीवनकालभरि हामी कराउँछौँ, मुलुकमा स्वदेशी वस्तु प्रयोग गरौँ, देशमा चाहिँ अर्थतन्त्र विकास गरौँ, आत्मनिर्भर बनाएको निम्ति सबैले स्वदेशी वस्तु प्रयोग गरौँ भने सबैले अभियान चलाउँ न, सबैले त्यो गरौँ क्या, सबै नेपालीले गरौँ त। यहाँ न कुनै विदेशी शक्तिलाई तपाईँको चाहिँ हामीले दोस्नुपर्छ, न कुनै यहाँको नेतालाई दोस्नुपर्छ, होइन। हामी आम नागरिक पनि सचेत हुनु पर्यो, सजग हुनु पर्यो अब त, होइन। सधैँ अरूलाई मात्रै गाली गर्ने आवश्यक केही नगरे हुन्छ त हुन्न नि त, होइन र? त्यो कारणले गर्दाखेरि हामी अब सच्चिनु जरुरी छ र अरू कुनै पनि विकल्प छैन। म तपाईँलाई भन्न चाहन्छु, देशको अर्थतन्त्र चाहिँ अथवा चाहिँ देशको अर्थतन्त्र सुधारको निम्ति हामीले संसारभरिका विद्वानहरूले लेखेका फिलोसोफीहरूको चाहिँ फिलोसोफीहरू अध्ययन गरेर चाहिँ देश बन्दैन, देशको अर्थतन्त्र तपाईँको सुधार हुँदैन है। अहिले हामीले बोलेको कुरा सानो हुनसक्छ, हामीले उठाएका आवाजहरू सानो हुनसक्छ, तर जसो जुन हरेक नेपालीले यो कुरा मनन गरेन भने देश चाहिँ बन्दैन, बन्दै बन्दैन। त्यो त मैले म त्यतिको युवा त्यतिको बोल्छ बोल्दैन नि त, होइन। मैले अध्ययन गरेको छु, होला म चाहिँ कुनै मुलुकमा गएर पिएचडी गरेको छु भने त्यो आफ्नो ठाउँमा छ है। तर नेपालको तपाईँको चाहिँ लगभग म 62वटा जिल्लासम्म चाहिँ घुमेको छु हेर्नुहोस्, हिमाल पहाड तराईको चाहिँ भौगोलिक सुगमदेखि दुर्गमसम्म म सबै घुमेको छु हेर्नुहोस् है। तर नेपाल पछाडि पर्नुको पहिलो कारण भनेको चाहिँ श्रम उत्पादन प्रयोग नगरेर नै हो।
भनेपछि अघि तपाईँले माया धराने बेसारको कुरा पनि गर्नुभयो होइन, हामीले यता केता सुन्छौँ मानिसहरूदेखि नै होइन, हर्क साम्पाङले खोलेको बेसार त सानो, मतलब भवन त सानो रहेछ, तर हल्ला खल्ला चाहिँ बढी आयो भन्ने खालको अलिकति यो व्यङ्ग्यात्मक खालको आयो क्या यो होइन।
यो
यो भनाइलाई चाहिँ तपाईँको कस्तो टिप्पणी रहन्छ?
तपाईँको अब 40 लाखको हाराहारीमा कारोबार उहाँले गर्नुभयो भने मैले मोटामोटी सुनेको छु यो हप्ता 15 दिनमा, होइन। अब ठुलो ठुलो भवन बनाएर, ठुला ठुला आसीन तपाईँको त्यो भवनहरू बनाएर सुक्खो उत्पादन नहुनुभन्दा अहिले म तपाईँले एउटा कुरा के भन्छु भने नि, नेपालको सरकारी जडीबुटी चाहिँ तपाईँको त्यो उत्खनन गर्ने अथवा त्यो प्रशोधन गर्ने जडीबुटी केन्द्रले कति आम्दानी दिन्छ, मलाई त्यसको डेटा सुनाउनु सक्नुहुन्छ? ती साथीले भन्नु सक्छन्? यो अहिले यत्रो तपाईँको चाहिँ नेपाल सरकारको सिङ्गो होइन, सिङ्गो राज्यले धरान उपमहानगरपालिका छोडिदिउँ ल, 753 पालिकामा चाहिँ 752 पालिकाको चाहिँ सिङ्गो राज्यले होइन, यो 53 एक त धन काटी भनौँ अहिले मानौँ होइन, त्यो त्यत्रो पालिका मध्येले अथवा सिङ्गो राज्यले तपाईँको सङ्घीय सरकारले उसको नेतृत्वमा राज्यलाई फाइदा हुने कति उद्योग खोलेको छ, कतिले रोजगार दिएको छ, कतिले तपाईँको चाहिँ कति पैसा तपाईँको विदेश जानुबाट चाहिँ तपाईँको नेपालको अर्थतन्त्र रोकिएको छ, यसको डेटा माग्नुहोस् न तपाईँहरूले, होइन। हेरौँ नि त्यस पछाडि होइन। अब भवन सानो, के सानो, कता सानो, कसो सानो, त्योसँग चाहिँ त्यसले त्योसँग म्याटर अथवा त्योसँग तपाईँको सवाल रहेन क्या। सवाल के हो भने काम कति गर्यो भन्नेसँग होला नि त, होइन। इभन हेर्ने हो भने हेरौँ न, हर्क साम्पाङको पदीय हैसियतको हिसाब गर्ने हो भने त वास्तवमा 753 पालिकामा एउटा मेयर न हो, होइन र? एउटा मेयर न हो नि। पालिका स्थानीय सरकार मध्येमा पनि तपाईँको चाहिँ ल महानगरपालिका, उपमहानगरपालिका दोस्रो लेयरको लिडर हो उहाँ त, नेतृत्व हो, होइन। तर उनले काम कति गर्यो भनेको कुरो चाहिँ त्यो कुरा चाहिँ तपाईँको चाहिँ अथवा त्यो कुरासँग चाहिँ हामीले सवाल राख्नुपर्छ कि भन्ने कुरा हो।
जस्तो तपाईँले पदीय हैसियतको कुरा अनि उहाँले चाहिँ नि कति काम गर्नुभयो भन्ने कुरा पनि तपाईँले संक्षिप्तमा भनिहाल्नुभयो। तर मान्छेले के भन्छन् भनेदेखि हर्क साम्पाङ खालि पदमा होइन अथवा नगरको एउटा मेयर होइन, हर्क साम्पाङ मात्रै भयो भन्ने खालको कुरा छ नि त।
अब यसमा चाहिँ यस्तो छ, हर्क साम्पाङ पदमा भन्दा पनि अब चाहिँ अब यसले कसरी मान्छेले चाहिँ अब हुन त विरोधीले जसरी व्याख्या विश्लेषण गरिहाल्छ, हेर्नुहोस्, बुझाइ आफ्नो आफ्नो ठाउँमा छ होइन। हुन त लोकतन्त्रमा विरोध गर्ने र तपाईँको समर्थन गर्ने आफ्नो आफ्नो छुट छ, अधिकार छ, त्यो लोकतान्त्रिक व्यवस्थामा त्यो पाइन्छ, त्यो पाउनु पनि पर्छ।
छुट छ।
त्यसको त्यो राइट्सको निम्ति हामी निरन्तर लडी पनि रहेका छौँ, हेर्नुहोस्, आवाज पनि उठाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हो जो चाहिँ तपाईँको नेपालको इतिहासमा हर्क साम्पाङ मेयर भने पनि हर्क साम्पाङ साम्पाङ भने पनि होइन, कसरी स्थापित भयो भन्दा पनि अहिले वास्तवमा मेयर स्थापित हुनुभन्दा पनि हो हर्क साम्पाङ विचार स्थापित भएको छ, त्यसलाई मान्नुपर्छ होइन। मेयर त आफ्नो पद छँदैछ, उहाँ त्यो अस्थायी हो नि, त्यो त 5 वर्ष कार्यकाल हो होइन। मेरो पद त 5 वर्ष कार्यकाल त्यो अस्थायी हो नि, स्थायी त होइन नि। तर हर्क साम्पाङ विचार चाहिँ स्थायी हो, यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो हामीले अहिले उठाउनु पर्ने विषय के हो भने नि, पछिल्लो समयमा म सूक्ष्म अध्ययन गरिरहेको छु, हर्क बालेनहरू रवि लामिछाने एउटै लाइनको अथवा चाहिँ एउटै हो भन्ने खालको जुन भ्रम पैदा हुँदैछ नि, सुन्नुहोस् न, यो चाहिँ घातक छ है नेपालले होइन, अथवा यो चाहिँ बुझाइ गलत छ है।
हो, त्यो बुझाइ छ जनतामा, मिल्नुपर्छ भन्ने खालको कुरा छ। हजुर, प्रश्न पारिदिनुहोस् न जनतालाई।
तपाईँको हर्क साम्पाङ आफैमा हर्क साम्पाङ हो, बालेन शाह आफैमा बालेन शाह हो, रवि लामिछाने आफैमा रवि लामिछाने हो। र 753 पालिका मध्येमा कमिटमेन्ट गरेका, इलेक्सन म जितेँ भने म यो काम गर्छु भनेर चाहिँ आफ्नो चुनावी एजेन्डा पुरा गर्ने एउटै मात्र मेयर हर्क साम्पाङ हो अथवा धरानको मेयर हो। अब यसरी बुझ्नु, धरानको मेयर हो होइन, गर्नुभएको छ होइन, बालेनजीले गर्नुभएको छ, गर्नुभएको छैन भन्नुहुन्न, तर उहाँको र यहाँको बजेट स्तर मिल्दैन भने त्यहाँ 24 अरब समथिङ बढी होला, यहाँ त एक अरब कति चाहिँ 64 करोड समथिङ होला होइन।
उसो भए आज बालेनले गर्नु भएको छैन, रवि लामिछानेले गर्नु भएको छैन। त्यसो त बिहानै मात्रै सुन्दै थियो बजेट सरकारलाई पनि दिनुभयो अरे,
सुन्नु न होइन।
बढी भएर
अनि भने पछाडि तपाईँको चाहिँ त्यो बजेटको स्तर एउटा मिल्दै मिल्दैन। अर्को कुरो नि हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङ आफूमा स्ट्रगल गरेर आएको मान्छे हो क्या, निकै लामो समयदेखि सडकमा सङ्घर्ष गरेर आएको लिडर हर्क साम्पाङ है। अब म अरूको विषयमा यसको मात्रै खेदो पनि गर्न चाहन्न, तर यदि हो कि नेपालको स्वतन्त्र स्वाधीनता र नेपालको तपाईँको चाहिँ होइन आत्मनिर्भर र स्वाधीनताको निम्ति एउटा चाहिँ स्वतन्त्र लिडर हुने हर्क साम्पाङ है। अब अरू साथीहरू काहीँ न काहीँ इन्भल्भ हुनुहुन्छ, यो कुरो तपाईँलाई मैले अब नभन्नुपर्ने हो, भविष्यमा त्यो चाहिँ अब चाहिँ के भन्छ प्रमाणित भएर जाने कुरा हो। अब बालेनजी मेरो भइसकेपछि चाहिँ धेरैवटा चाहिँ आन्तरिक रूपमा भेटघाट गर्नुभएको छ, उहाँले भन्ने कुरा चाहिँ अब केही स्रोतहरूबाट आएको, त्यो कुरा त हामीले त्यसरी देखेका छैनौँ होइन।
मिल्न सक्ने चाहिँ कतिको हुन्छ?
चाहिँ अब यो यसलाई तपाईँले कसरी बुझ्नुभयो, केही स्रोतहरूसँग चाहिँ भेटघाट गरेका छन् रे, अब कतै न कतै तपाईँको चाहिँ त्यो भन्ने खालको चाहिँ सूचनाहरू चाहिँ काहीँ न काहीँ आउने गरेछ बेला बेलामा। हेर्नुहोस्, अब रविजीको त कुरै नगरौँ, उहाँ त फन्डाइ हो होइन। अहिले उहाँले यत्रो चाहिँ परिणाममुखी यो काम गरे भने देखाउन सक्छन्, छ रविको छ, मलाई भन्नु न ल यो चाहिँ काम गरे भने क्या धरानको हर्क साम्पाङले के भने श्रम संस्कृति पार्क बनाए, धरानमा कोका 42 किलोमिटर होइन, बाह्र चाहिँ पान लिएर खुवाए, लाखौँ तपाईँको चाहिँ के अरे यो चाहिँ वृक्षारोपण गरे
हर्क साम्पाङलाई गुरु मान्नु भएको छ उहाँले।
होइन। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले जस्तै यो परिणाममुखी काम के भन्छ हाम्रो चाहिँ रवि लामिछानेले यो गरे भने छैन नि। तर ठिक छ, फेरि मैले यसको मतलब विरोध गरेको छु होइन है। त्यो भएको कारणले एउटै खाल्टोमा हाल्नुहुन्न अथवा एउटै नजरले तुलना गर्नुहुन्न भने फरक हो भन्नु खोजेको मात्रै मैले होइन।
हजुर,
मैले भन्नु त्यो फरक मात्रै भन्नु खोजेको, अरू कुरा यसलाई अनर्थ नलिनु होला। र एकता हुने सवालमा चाहिँ म तपाईँलाई के भन्छु भने हाम्रो पार्टी, हामीले निर्माण गर्ने पार्टी यस्तो पार्टी बनाउँछौँ जो नेपालको सबै जात जाति धर्म लिङ्ग क्षेत्र अनि भौगोलिक पछाडि पारिएकाहरू, वर्गीय रूपमा चाहिँ निम्न वर्गमा परेकाहरूलाई सबैले अटाउने, अनि यो तपाईँको शासन गर्न होइन क्या, जनतालाई सेवा गर्ने पार्टी निर्माण गर्ने सपना हो हाम्रो र निरन्तर त्यसमा हामी लाग्छौँ।
सेवा
हेर्नुहोस्, त्यही हो, यसमा नयाँ अनुहार भनेकाहरू सबैलाई मिलाएर लाने हो, सबैले अटाएर जाने हो, सबैसँग सहकार्य गर्ने हो।
कहाँ पुग्यो यो?
सके एकता, नसके हामी एक ठाउँमा मोर्चाबन्दी गर्छौँ।
तर यो पार्टी निर्माणको कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङ स्वतन्त्रमै ठिक छ, उहाँको राम्रो छ, चर्चा परिचर्चा छ, उहाँ स्वतन्त्रै बन्नुपर्छ।
स्थायी सुन्नु न, त्यो त सुन्नु न, स्थायी बुझाइ त्यो स्थायी भएन नि त।
पार्टी खोल्नुभयो भने त फेरि त्यो पहिलाकै जस्तो हुन्छ भन्ने पनि कति जनताको बुझाइ छ क्या आज।
होइन, त्यो अस्थायी हो नि त। हर्क साम्पाङ स्वतन्त्र रहनु भनेको त्यो अस्थायी रहनु हो क्या।
आज हर्क साम्पाङलाई शक्ति खोल्छु भन्दा झस्किन्छन् क्या जनताहरू।
सुन्नु न, त्यो अस्थायी उहाँको विचार भावनाप्रति हाम्रो नमन छ, एकदम राम्रो छ, उहाँले राम्रो सोचेर त्यो भन्नुभएको छ। तर भावनाले मात्रै पोलिटिक्स चल्दैन नि, नीति र विधि र कानुन हुन्छ। नेपालमा दुईटा खेमाको चाहिँ राजनीति हुन्छ कि त संसारमा, त्यो त नेपालमा मात्रै मैले भने संसारमा कि त हिटलरी शासन तानाशाही बन्नु पऱ्यो, एकतान्त्रिक शासन चलाउनु पऱ्यो होइन, कि त बहुदलीय लोकतान्त्रिक व्यवस्था स्वीकार्नु पऱ्यो। त्यो त विकल्प छ, विकल्प छ। अब हर्क साम्पाङ राजा बन्ने हो त होइन, उहाँले सधैँ भन्छ म सङ्घीयतावादी हो, म लोकतन्त्रवादी हो, उहाँ सधैँ भन्नुभएको छ। भने पछाडि त मल्टी पार्टी डेमोक्रेसी सिस्टममा हामी छौँ, त्यो भएर दल चाहिन्छ। र हर्क साम्पाङ स्थायी हुनको निम्ति उहाँको विचारलाई संस्थागत गर्नको निम्ति त सङ्गठन चाहिएन, होइन।
सही हो।
त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ स्वतन्त्र हुनमा ठिक छ भन्ने कुरामा त्यो अस्थायी हो होइन। चाहिँ भोलि गएर कुनै चाहिँ हिस्ट्रीको चाहिँ एउटा चाहिँ किताबको पानामा थियो रे भन्नु रहनु र छ भन्नु त फरक पर्छ नि होला नि, होइन र?
हजुर।
अहिले हर्क साम्पाङको विचारले चाहिँ देशमा शासन गर्नेछ भन्नु त अस्थायी हो नि त, त्यो के हो सर, त्यो स्थायी हो नि त होइन।
तर
त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको नेतृत्वमा अथवा हर्क साम्पाङको विचारको नेतृत्वमा पार्टी निर्माण हुनुपर्छ। र यसको मतलब फेरि सबै कुरो हर्क साम्पाङ भन्ने होइन। एउटा कुरा के हो भन्दाखेरि हर्क साम्पाङको त्यो एउटा विचारमा स्थापित भइसकेको छ नि त, हर्क साम्पाङ एउटा व्यक्ति होला, अर्को विचार होला नि त। यो शरीर भने त मरणशील हो, हेर्नुहोस्, यो पार्टीको नेतृत्व सबै बन्ने हो, सबै नेपालीहरू बन्ने हो, सबैले यहाँ चाहिँ नेतृत्व गर्नु पाउँछ होइन। त्यो कारणले गर्दाखेरि सबैलाई अटाउने पार्टी निर्माणको निम्ति हामी निरन्तर लागि परेका छौँ।
धेरै धेरै धन्यवाद। अन्तिममा एउटा प्रश्न मात्रै, हर्क साम्पाङले श्रमदान चलाउनुहुन्छ, तर त्यो श्रमदान चाहिँ उहाँले चाहिँ डोर हाजिरी भरेर श्रमदातालाई पैसा दिनु हुँदो रहेछ श्रमदानको नाममा भन्ने खालको कुरा पनि जिम्मेवार व्यक्ति जो हाम्रो रामकुमार झाँक्रीबाट पनि त्यो अभिव्यक्ति आएको छ होइन। तपाईँले यो श्रमदानलाई कसरी बुझ्नु भएको छ? त्यही हिसाबले बुझ्नु त भएको छ कि छैन?
अब उहाँलाई रतन्दो लाग्यो जस्तो लाग्यो मलाई, अथवा चाहिँ त्यो गफाटीहरूको सङ्गत गरेपछि गफाटी भनिन्छ क्या, केही गफ भन्न पाए पनि यसो दुई चारजना भेला भएर चाहिँ नि बस्यो भने नि नाना थरीको गफ हानेर बसिन्छ नि त, टाइम पास त सिद्धै नि होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले नेपालको विकासको त्यो चाहिँ मापदण्ड हेर्ने हो भने, त्यो परिणाम हेर्ने हो भने नि अरबौँ अरबको विकास छ हेर्नु छ होइन।
छ, हामीले पनि देखाएको छौँ, देखाउने हामी नै हो।
अनि कहाँबाट तपाईँको त्यो हाजिरीमा चाहिँ गर्ने हो त सम्भव छ?